पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली प्रस्तुत भइराखेको छ। मसँग हुनुहुन्छ विष्णु प्रसाद गौतम। तपाईँसँग फेरि जोडिन चाहे।
हजुर, धन्यवाद।
अघि हामीले विविध विषयमा छलफल गऱ्यौँ होइन, तपाईँको एउटा रचनामा पनि प्रस्तुत भयो, सामाजिक विशृङ्खलताका कुरा बढ्दै गइराखेका छन्, जातको नाममा, धर्मको नाममा, पेसाको नाममा, अनेक नाममा होइन।
हजुर हजुर
त्यो चाहिँ हुनु जरुरी छ भन्ने आवाजहरू पनि एक खालको छ। फेरि नेपाल चाहिँ समष्टिगत स्वरूपमा चाहिँ देखियो, सबै कम्पोनेन्ट्सहरूलाई वास्ता गरिएन, चाहिँ पछाडि परेकाहरू पछाडि नै परिराखे भन्ने कुराहरू पनि छ।
हजुर।
कवितामा, लेखनमा ती कुराहरू पनि आउँछन्। तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
अब यो भनेको क्षणिक अवधिको लागि त्यस्तो एकदमै उत्पीडित जनजातिहरूलाई होइन अवसर दिनुपर्छ। तर पनि अब एउटा के भने प्रतिस्पर्धामा एउटा चाहिँ 90 एबोभ स्टुडेन्ट एकातिर छ, एउटा चाहिँ बिलो 50ले अवसर पाउनु भनेको एउटा राष्ट्रिय हितमा त्यो हुँदैन मेरो दृष्टिमा चाहिँ। अब त्यस्ता व्यक्तिहरूको लागि अब पढ्नको लागि राज्यले प्रोत्साहित गर्नुपर्छ होइन। पिछडिएका जनजातिहरू, पिछडा वर्गहरूको लागि उनीहरूलाई राइज हुने अवसर चाहिँ दिनुपर्छ। तर अब डक्टर, इन्जिनियर अथवा कुनै विशेषज्ञ बन्नको लागि एउटा चाहिँ आफ्नो लगानीबाट, आफ्नो प्रतिभाबाट उसले चाहिँ 90 एबोभ ल्याउने विद्यार्थी चाहिँ ओझेलमा परेर अब बिलो 50ले चान्स पाउनु भनेको चाहिँ त्यो एउटा।
अवसरको क्षेत्रमा मात्र यी कुराहरू गरिए होइन, तपाईँको समाजको सचेतना विस्तारमा पनि सँगसँगै लैजानुपर्ने ती कुरा चाहिँ भइराखेका छैनन् भन्छन् नि।
हजुर। त्यसको लागि हजुर अब यो कस्तो भन्दाखेरि अब वास्तवमा निम्नवर्गीय व्यक्तिहरू अब थोरै मात्रामा चाहिँ त अब राष्ट्रिय उसमा पनि केही अगाडि बढ्दैछन् होइन। यो गणतन्त्र अथवा प्रजातन्त्रपछि पनि केही जागरुकता आएको छ।
हजुर।
तर पनि जुन रूपमा शिक्षाप्रतिको उनीहरूको लगाव झुकाव होइन हुनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने भन्दा पनि यहाँ अहिले चाहिँ अब अलिकति होइन राज्यले यस्तो दिदिए हामी गर्छौँ भन्ने जस्तो अलिकति अवसरको लागि मात्रै जस्तो यो देखिएको छ होइन।
अवसरको लागि मात्रै रह्यो होइन।
प्रतिस्पर्धात्मक रूपमा म आफै अघि बढेर केही गर्नुपर्छ भन्ने भावना भएर चाहिँ राज्यले आर्थिक पक्षमा सपोर्ट गर्नु राम्रो हो होइन, उसलाई अवसर दिनुपर्ने, उत्प्रेरित गर्नुपर्ने यी कुराहरू राम्रा हुन्। तर पनि अब प्रतिस्पर्धाभन्दा छुट्टै रूपमा उसलाई चाहिँ सधैँभरि टेवा दिएरै राज्यले त्यस्तो अवसर दिइरहँदा चाहिँ कता कता विभेदको अवस्था रहन सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
फेरि फेरि विभेदको अवस्था रहन सक्छ भन्ने तपाईँको कुरा रह्यो।
हजुर
तपाईँको एउटा रचना सुनौँ।
हजुर। अब मैले अर्को रचना चाहिँ यो मेरो पैसा भन्ने शीर्षकमा छ। अब यो पैसाले कस्तो कस्तो चाहिँ विकृतिहरू ल्याउँछ, अब घर परिवारमा पनि पैसाको कस्तो महत्त्व हुन्छ यो छ। पैसा हो अनमोल रत्न सबको, यसमै सबै मक्ख छन्, पैसामै धनमान सान सब छन्, अभावमा खिन्न छन्। पैसाले सबलाई मोहित गर्यो, संसार यसमै फस्यो, निद्रा भोक र चैन सुख सब चिज यसले सबै हरदियो। मन्दिर जाउँ पुजारी भेटी बटुली नैवेद्य प्रसाद दिने, समाजसेवी बनौँ भने पनि सधैँ पैसाकै मोलतोल हुने। छोरा छोरी र श्रीमती पनि सधैँ पैसै भए हाँस्दछन्, पैसा छैन भने अशान्ति घरमा चिन्ता सधैँ थप्दछन्। पैसा रहेछ ठुलो अनन्य जगमा, बसमा सबै पार्दिने, राम्रा नारी पुजारी सन्तहरू सब मोहित त्यसै भइदिने। खानु हुन्न त्यसै यो पैसा सहजै, शक्ति छ कति ठुलो, तिन नेत्री शिवलाई समेत यसले पार्थ्यो रे छिनमै लुलो। पैसाकै भरमा जघन्य अपराध हुन्छन् यो विश्वैभरि, मान्छे स्वार्थी भयो विदेशतिर गयो, हा पैसा पैसा भनी। दक्ष शक्ति सबै पराधीन भए पैसाकै खाँचो कति, पैसाकै चलखेल छ उच्च तहमा, धिक्कार यो जिन्दगी। पैसाकै चलखेल छ उच्च तहमा, धिक्कार यो जिन्दगी।
पुँजी केन्द्रित, पैसा केन्द्रित समय छ, त्यसै अनुसार विकास भइराखेको छ र त्यो कुरालाई हानेर लेख्नुभएको एउटा कविता वाचन गर्नुभयो।
हजुर हजुर हजुर।
अध्ययन आफूले जुन लेखनका निम्ति अध्ययन पनि आवश्यक छ भनेर यहाँले भन्नुभयो होइन, अध्ययनका निम्ति चाहिँ कस्ता किताबहरू छान्न रुचाउनुहुन्छ?
खास गरी अब भन्नु समसामयिक होइन स्रष्टाहरूका रचनाहरू, यसो अब साहित्यिक यो गरिमा मधुपर्क आदिमा प्रकाशित लेख रचनाहरू होइन, यी कुराहरू अध्ययन गरिन्छ। अब नियमित एउटा विद्यालयमा आउने पत्र पत्रिकाहरू अध्ययन गरिन्छ। अब कुनै स्रष्टाले ल यसो केही समीक्षा गरिदिनु पर्यो भनेर कहिले कहिले दिनुहुन्छ, त्यस्ता कृतिहरू यसो अलि हेरिन्छ। अब व्यस्त जीवनमा होइन खासै धेरै त्यति उत अध्ययनमा साह्रै समय दिएर उत गर्न सकिएको छैन।
ठुला ठुला लेखकहरूले पनि के भन्ने गर्छन् भने मैले चाहिँ यो किताब पढेपछि मेरो जीवनमा एउटा बाटो खुलेको जस्तो अनुभूति भयो, मैले नयाँ ज्ञान पाएको जस्तो अनुभूति भयो भनेर इन्टरभ्यूहरू पढिन्छ, सुनिन्छ, देखिन्छ होइन।
हजुर।
तपाईँलाई त्यस्तो कुनै छ एकदमै बढी प्रभाव पारेको किताब अहिलेसम्म अध्ययन गर्नुभएको?
मैले विश्वका महान वैज्ञानिकहरू भन्ने एउटा किताब पढेँ।
हजुर।
त्यो किताबले मलाई निकै प्रेरित गर्यो कि उहाँहरू चाहिँ सबै भेजिटेरियन हुनुहुँदो रहेछ कि, माछा मासु नखाने। अनि उहाँहरूको चाहिँ अध्ययन पक्ष पनि कोही कोही वैज्ञानिकहरू त यति एकाग्र कि खाना खान पनि बिर्सिएर, अनि मलाई अब आमाले ल्याएर टेबलमा अघिल्लो दिन खाना राखिदिनु भएछ अब त्यो वैज्ञानिकको कोठामा, अनि भोलिपल्ट चिया लिएर आउँदा त खाना त्यस्ता जस्ताको तस्तै।
हजुर।
उहाँहरूमा त्यति एकाग्रता, कन्सन्ट्रेट आफ्नो विषयमा होइन, अनुसन्धानमा, अब त्यो चाहिँ त्यस्तो पनि अध्ययन हुँदो रहेछ होइन। अब हामी त अहिले त्यति एकाग्र भएर अध्ययन गर्न पनि सकिरहेका छैनौँ, घर परिवार पृष्ठभूमि आफ्नै यसो।
यो दक्षिण एसिया नै भनौँ, नेपाल त त्यो एउटा सानो पाटो भयो। दक्षिण एसियाकै समस्या मूलत पेटमा केन्द्रित छ होइन, पेटभन्दा माथि उठ्न सकेका छैन, आधारभूत समस्याहरू नै हाम्रा ठुला समस्या छन् भन्ने छ।
हजुर, सकेका छैन। हजुर।
यहाँको अर्को एउटा रचना सुनौँ।
हजुर, अब यो मैले एउटा बुढ्यौलीको कल्पना गरेर मेरो रचनाको शीर्षक छ बुढ्यौली।
हजुर।
अब मैले खास गरी मेरो पिताजी माताजीहरू मसँगै बसेर अन्तिम अवस्थामा उहाँहरूलाई सेवा गर्ने अवसर पाएँ र उहाँहरूको दिनचर्या यसो हेरेर होइन आफ्नो पनि एउटा भावी कल्पना चाहिँ लिएर यो लेखेको छु।
हजुर।
हजुर, शीर्षक छ बुढ्यौली। ख्याल ख्यालमै सहजै बिते दिनहरू, ढल्दै गयो यौवन, कस्तो सुन्दर रूप त्यो मलिन भो आए अनौठा दिन। कालो केश फुलेर सब बदलियो, कस्तो अचम्मै भयो, राम्रा दाँत मुहार सब छिचरा भई छाला बिराली पर्यो। थरथर हात र पाउ कामी गतिहीन, सारा शरीर सुस्त भो, दौडी झटपट फुर्ती साथ गर्ने काम गर्न गाह्रो भयो। शक्ति क्षीण हुँदै गएपछि पनि तृष्णा त झन उर्लने, जीवनकै अति कष्टदायी क्षण यो धिक्कार के के हुने। खाउँ कहीँ गएर केही नहुने, आफै नमिल्दो हुने, आफन्तहरूलाई कष्ट थपिँदा आँतै अमिलो हुने। जाउँ कहीँ कतै सहाय नभई आँट्नै कठिन भइदिने, कस्तो यो भए हो बुढ्यौली सबको साह्रै अनौठो हुने। हिँडडुल गर्न पटक्क शक्ति नहुने, लौरो सहारा हुने, आफ्नो शक्ति शिथिल भई घर आँगन परदेश जस्तै हुने। निद्रा छैन कति ती रातहरूमा ओर्की र फर्की गरी, मनमा खेली कुरा अनेक तरहका शङ्काहरू दस्थरी। सारा सम्पत्ति जोडी कष्ट सहँदै के के गरौँला भन्यो, खानै हुन्न मिठा कुराहरू सबै प्रेसर र सुगर बढ्यो। सारा इन्द्रिय नै शिथिल हुन गई जिउ ज्यान नै पग्लने, कस्तो यो सबको बुढ्यौली क्षण हो जीवन नै खल्लो हुने। छोरा छोरी सबै विदेशतिर हिँडे, बुढा बुढी दुई फगत, दृष्टि शून्य र होस पनि गुमिसक्यो छैनन् ती आफ्ना रगत। मनमा शान्ति बटुल्न तीर्थस्थलमा शरण पर्दा पनि, सारा सम्पत्ति सुम्पदा पनि कति रुन्छन् ती रुन्छन् बेघरबार बनी। अब यो चाहिँ मैले यसो देखेर आफ्नो जीवन पनि अब यसो हेर्दाखेरि वृद्ध अवस्थाको चाहिँ एउटा अनुभूतिलाई समेट्न खोजेको हुँ।
हजुर। बुढ्यौलीमाथिको कविता।
बुढ्यौलीमाथि हजुर।
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ विष्णु प्रसाद गौतम। दोस्रो ब्रेकको क्रममा छ।